हेलो।
मम्मी, म यहाँ धरान आइपुगेँ। भोलि उता काठमाडौँ आउनु पर्यो भनेर भनेको। भोलि हिँड्छु होला।
ए, अनि त्यहीँ धरान आइपुगेको मान्छे त्यहाँ उसमा बराहक्षेत्र गएर दर्शन गरेर आइज न।
कहाँ हो फेरि बराहक्षेत्र? कता जाने बराहक्षेत्र? ए,
बराहक्षेत्र त्यो धरानदेखि अलिक उता त पर्छ नि। अनि त्यहीँ पुगेर आउनु। मैले त तँलाई त्यहीँ गएर मागेको त हो नि। 3 पल्ट 4 पल्ट हिँडेर 2 दिन बास बसेर हिँडेर 2 दिन लाग्थ्यो। त्यहाँबाट त्यहीँ बास बसेर अनि त्यस पछाडि गएर अनि त 3 पल्ट जाँदाखेरि अनि त जन्मेको हो। त जन्मेपछि फेरि मैले लगेर अनि त्यस पछाडि उहाँ लाखबत्ती बालेर सुनको टिकाहरू चढाएर गरेको तँलाई याद छैन? अनि त त्यहीँ आउँदाखेरि अनि त्यो बराहक्षेत्र पुगेर आइज न त दर्शन गरेर।
बराहक्षेत्र यहाँदेखि कति लाग्छ हौ बराहक्षेत्र?
बराहक्षेत्र अहिले पहिला त 2 दिन लाग्थ्यो, अब अहिले त के अरे गाडी चलेछ, एकैछिनमा पुगिहाल्छ नि। अहिले त गाडीहरू सबै व्यवस्था भइसक्यो, बाटो राम्रो छ।
किन जाने नि हो बराहक्षेत्र फेरि? के छ र त्यहाँ बाह्र क्षेत्रमा त्यस्तो?
जान जान त्यहाँ मनको कामनाहरू पुरा हुन्छ, मान्छे कहाँ कहाँदेखिको त्यहाँ दर्शन गर्न आउँछ।
ए ल ल, म हेर्छु नि त त्यसो भए।
गुड मर्निङ साथीहरू। बराहक्षेत्र किन जाने भनेर जब मैले मेरो आमालाई प्रश्न गर्दाखेरि जे उत्तर मलाई मेरो आमाले दिनुभयो त्यो उत्तरले गरेर म रातभरि सुत्न सकिनँ, किनकि पत्याउन गाह्रो थियो। र जे कुरा मलाई मेरो आमाले भन्नुभयो बाह्र क्षेत्रको बारेमा, त्यो कुराको बारेमा मलाई एकदमै जान्ने उत्सुक भयो र म राम्ररी सुत्न पनि सकिनँ। र बिहानको 5:30 बजे भनौँ न म एकदम बराहक्षेत्र जानको लागि रेडी छु। म लगायत मेरो साथी सचिन हामी बराहक्षेत्र जान लागिरहेको छौँ। यात्रा यहाँदेखिको अब धरानदेखिको हाम्रो सुरु हुन्छ। बिहानको 5:30 बजे धरान बजारदेखि हामी चतरातिर लाग्दैछौँ। सुन्नुमा आएको यहाँदेखि चाहिँ हामीलाई स्कुटीमा लगभग 1 घन्टा लाग्छ भनेर मलाई मेरो सालु सचिनले भनिरहेको छ। बाटो निकै एडभेन्चरस छ, खाल्टाखुल्टी, दुलो मुलो। अलिकति अगाडि पुगिसके पछाडि पिच पनि देखियो। पिच बाटोदेखि चाहिँ अलिक रमाइलो छ। चतरा भन्ने ठाउँदेखि हामी लगभग उत्तरतिर लाग्यौँ र एकदम हरियो पहाड, हरियो जङ्गल, पानी भर्खरै परेर चाहिँ एकदम सबै थोक क्लियर देखिरहेको थियो, निकै रमाइलो थियो। बराहक्षेत्र जाने बाटो चाहिँ बन्ने क्रममा रहेछ। सायद 1 वर्ष पछाडि हामी आयौँ भने पिच बाटो देखिन्छ होला। अहिले चाहिँ बाटो एकदमै एडभेन्चरस छ, तर जति पनि यात्रा गर्ने क्रममा त्यहाँको दृश्यले बाटो कस्तो छ भन्ने कुरा मैले बिर्सिसकेको। कोशी नदीको दृश्य र यति रमाइलो यो जुन पहाडको दृश्यले गरेर मन यति आनन्दित भइरहेको छ, मैले यसलाई शब्दमा वर्णन गर्न सकिरहेको छैन। अलिकति अगाडि पुगे पछाडि चाहिँ हाम्रो यात्रामा सानो ट्विस्ट आइपुग्यो, किनकि त्यहाँदेखि चाहिँ गाडी जान्न नमिल्ने रहेछ र अब हामीले हाम्रो गाडी त्यहीँ नै थन्काउनु पर्ने हो र त्यहाँदेखि चाहिँ हामी हिँड्दै जानुपर्ने भयो। हामीसँग अरू कुनै उपाय थिएन। र सानोदेखि नै हामीलाई भनेको हुन्छ कि मन्दिर हिँडिसके पछाडि बिच बाटोबाट कहिले पनि फर्किनु हुँदैन। त्यस पछाडि हामी लाग्यौँ दुई खुट्टे पाङ्राले। अबको 6 महिना पछाडि आउँदाखेरि सायद गाडी सरर बाह्र क्षेत्रसम्म पुग्छ होला, किनकि पिच बाटो बन्दै रहेछ। लगभग आधी घन्टाको हिँडाइ पछाडि हामी बाह्र क्षेत्रको नजिकै नजिकै पुग्दैछौँ। र जति जति नजिक बाह्र क्षेत्रको छेउमा पुग्छु त्यति नै मलाई एकदमै ज्यादा बाह्र क्षेत्रको बारेमा जान्ने उत्सुकता भइरहेको छ। बल्ल आइपुग्यो बराहक्षेत्र।
हिजो फोनमा बराहक्षेत्र किन जाने भनेर जब मैले मेरो आमालाई प्रश्न गर्दाखेरि जे कुरा आमाले मलाई भन्नुभयो बाह्र क्षेत्रको बारेमा, मेरो दिमागमा अहिले पनि त्यही नै कुरा दौडिरहेको छ।
के छ र त्यहाँ बाह्र क्षेत्रमा त्यस्तो?
जान जान त्यहाँ मनको कामनाहरू पुरा हुन्छ, मान्छे कहाँ कहाँदेखिको त्यहाँ दर्शन गर्न आउँछ। भक्त प्रहलाद चाहिँ विष्णु भगवानको भक्ति, अनि भक्त प्रहलादको बुवा हिरण्यकश्यप राक्षसहरूको राजा, उसले चाहिँ अदम घमण्ड, म जस्तो बलवान, म जस्तो शक्तिशाली कोही पनि हुँदैन भनेर उसले भगवान्लाई मान्दैन क्या। अनि हिरण्यकश्यपुले त प्रहलादले खुब मान्ने उसको छोरा विष्णु भगवान्लाई, अनि त्यसैले गर्दाखेरि खुब यातना दिन्छ क्या छोरालाई, घरि तेलमा डुबाएर मार्ने, तातो तेलमा, घरि राक्षसहरूलाई मार्न पठाउने, घरि भिरबाट खसालिदिने। त्यसो गर्दा गर्दै एक दिन एउटा त्यही उसले भत्काएको पर्खालमा चाहिँ दरबारमै, अनि तेरो राजा कहाँ छ, तेरो देउता कहाँ छ, देउता त म हो, तेरो बाउ हो शक्तिशाली, तेरो देउता चाहिँ कहाँ छ, तेरो शक्ति कहाँ छ भन्दाखेरि उसले पर्खालमा देखाउँदै मेरो भगवान् यहाँ छ भन्छ नि। त्यहीँबाट विष्णु भगवान् चाहिँ प्रकट भएर महादेवले चाहिँ उसलाई हिरण्यकश्यपुलाई चाहिँ वरदान दिएको, त कुनै हतियारले पनि मर्न सक्दैन, तँलाई कसैले मार्न पनि सक्दैन भनेर। अनि त्यसै हुनाले उसलाई त्यति घमण्ड भएको। अनि पछि त्यही भएर विष्णु भगवान्ले उसको नरसिंह अवतार लिएर न कुनै जनावर न कुनै हतियार भएर उसले चाहिँ फेरि धरतीमा पनि खसालेर मार्न नहुने, उसको रगत एउटा मात्रै झऱ्यो भने सयौँ फेरि उसले जन्म लिने। अनि त्यही हुनाले विष्णु भगवान्ले काखमा राखेर अनि त्यस पछाडि नङ्ग्राले अनि हिरण्यकश्यपुको वध गर्छ। अनि त्यहाँ बराहक्षेत्र भनेर मानिएको हो।
ब्रह्माण्डमा भएको 8वटा ग्रहमध्ये पृथ्वी तेस्रो ग्रह हो। यो मैले पढेको छु, यो मलाई थाहा छ। जसको उत्पत्ति 4,500 करोड वर्ष अगाडि भएको हो, यो मलाई थाहा छ। मैले भगवानको बारेमा सुनेको छु सानोमा, त्यस्तो धेरै कथाहरू रामको बारेमा, कृष्णको बारेमा, भगवान शिवको बारेमा सुनेको छु। गाउँमा रुद्री पूजा लगाएको बेलामा होस् या सुत्ने बेलामा हजुरमाले भगवानको बारेमा सुनाउनु भएको गाथाहरू होस्, यी सबै किंवदन्ती घटना र कथाबाट जहिले पनि मैले कहीँ न कहीँ भगवान्लाई एउटा सुपर हिरोको तरिकाले हेर्छु। खालि फिल्मको सुपर हिरो भनेको एउटा सहर, देश या पृथ्वी बचाउनको लागि कोही न कोहीसँग युद्ध लडिरहेको हुन्छ भने यो जति पनि कथाहरू मलाई मेरो हजुरमाले सुनाउनुहुन्थ्यो या विष्णु पुराण या स्वस्थानी पढ्दाखेरि जुन कथाहरू धर्ममा छ, कहीँ न कहीँबाट हामीलाई जहिले पनि सिकाइने र बुझाइने गरिन्छ कि लडाइँ सत्य र असत्यको बिचमा हुन्छ र जुन लडाइँ असत्यमाथि विजयी भएको छ त्यो लडाइँको बारेमा जहिले पनि हाम्रो संस्कृति छ, त्यो लडाइँको बारेमा जहिले पनि महाभारतको थ्रुबाट होस् या रावणको थ्रुबाट होस् या विष्णु पुराण या रुद्रीको पूजाबाट होस्, त्यो लडाइँको बारेमा जहिले पनि कहीँ न कहीँबाट हामीलाई जहिले पनि सिकाइने गरिन्थ्यो, बुझाइने गरिन्थ्यो। र यो कुराहरू सोच्दा सोच्दै मेरो दिमागमा केही दिन अगाडि महात्मा गान्धीको जीवनी पढ्दै थिएँ म, र त्यहाँ चाहिँ उहाँले हिन्दू धर्मसँग सम्बन्धित एउटा लेख्नु भएको छ लेख, र मलाई त्यो कुरा याद आयो अहिले। उहाँले लेख्नु भएको छ, हिन्दू धर्मको शिक्षाको बुझाइ यति गहिरो छ कि जति तपाईँले बुझ्नुभयो त्यति नै अथाह ज्ञान र आनन्दको खजाना निकाल्न सक्नुहुन्छ। मन्दिर र धर्म सम्बन्धी अझ झन् धेरै ज्ञान लिनको लागि हामीले मन्दिरको संरक्षक गुरुसँग वार्तालाप गर्ने विचार गऱ्यौँ।
हाम्रो धर्मशास्त्रमा, प्राचीन वैदिक धर्मशास्त्रमा भगवान अनेक अवतार भए तापनि भगवान विष्णु पनि एक अवतार मानिन्छ। प्रमुख देवताहरूमा चाहिँ ब्रह्मा, विष्णु, महेश मान्यता पनि जो सृष्टिका तीन देवता हुन्, एउटा सृष्टि गर्ने, एउटा पालन गर्ने, एउटा संहार गर्ने। र बराह क्षेत्रमा यससँग सम्बन्धित छ। बराह क्षेत्र भनेको भगवान विष्णुको 10 अवतार मध्येको तेस्रो अवतार, यानि शुक्र अवतार, बँदेल अवतार भनिन्छ, शुक्र अवतार भनिन्छ। अब जो अवतारको मन्दिर रहेछ। भगवान विष्णुले बराह अवतार किन लिनु पर्यो?
भन्दाखेरि प्राचीन वैदिक कालमा हिरण्याक्ष नाम जति बेला पृथ्वीमा चाहिँ मानव बस्तीको विकास भएको थिएन, त्यति बेला हिरण्याक्ष नामको राक्षसले पृथ्वीलाई आफ्नो अधीनमा बनाएर आफ्नो भोग चलाउनलाई उसले चलाउन प्रयोग गर्न थाल्यो। र त्यस समयमा भगवान् विष्णुले वराह रूप लिनुभयो, हिरण्याक्षको वध गर्नुभयो र प्राणी मात्र साझा भूमि पृथ्वीलाई जन्म स्थापित गर्नुभयो र यस क्षेत्रमा आएर बस्नुभएपछि बराह क्षेत्र नामकरण हुन गयो। र बराह क्षेत्र भनेको भगवान् विष्णुको पहिलो अवतार मत्स्य अवतार। संसारमा जलमग्न थियो, त्यो भगवान्ले पृथ्वीमा खेल्ने इच्छाले मत्स्य अवतार लिनुभयो। त्यहाँ जल घट्दै गर्ने काममा कुर्म अवतार लिनुभयो, त्यसपछि वराह अवतार लिनुभयो। हुँदै हुँदै गएर बुद्ध अवतारसम्म आएर प्राणी मानव विकासको श्रेय दिइन्छ। र यो बराह क्षेत्र हाम्रो कोका नेपालको पूर्वी नेपालको 1 नम्बर प्रदेशको कोशी अञ्चल सुनसरी जिल्ला अन्तर्गत बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको बराहक्षेत्र मन्दिर प्राचीन वैदिक सनातनले मान्दै आएको, हाम्रा धार्मिक मान्दै आएको प्रमुख 4 क्षेत्रमध्येको एक क्षेत्र हो। यो कोका कोशी सङ्गम तटबाट करिब 50 मिनट मात्रै रहेको छ। यसमा भगवान् विष्णुले बँदेल अवतार लिएपछि भगवान् विष्णुले समाज बसी बराहक्षेत्र नामकरण गर्नु गयो। प्राचीन समयदेखि नै पौराणिक कालमा पनि ऋषि महर्षिहरू बराहक्षेत्रको आएको घुम्ने भ्रमण गर्ने दर्शन गर्ने प्रमाणहरू महाभारत वराह पुराण महाभारतमा पाइन्छ।